धर्मेश्वरका
म त अब कहाँ भन्न त पाप गर्न नगर भन्न, म आएपछि गरौँला भन्न त भन्छु। अनि होइन, तपाईँसित फोन भयो भने घर नलैजाऊ त्यति भन्छु कुरो भनेको थिएँ।
नमस्ते। तपाईँको घर यहाँ पनि हो? नमस्ते।
ल ल ल ल, हुन्छ हुन्छ ल।
यो विशेष गरेर कसरी पाप क्षमा हुन्छ त्यसको बारेमा हो, कसरी जीवन प्राप्त गर्न सकिन्छ यसको बारेमा हो। त्यस कारणले म तपाईँहरूको बिचमा एउटा खण्ड दुईटा खण्डलाई कागज मार्फत ल्याएको हो। तर तपाईँहरू अझै जान्ने बुझ्ने इच्छुक हुनुभयो भने हरेक सोमबार यहीँ अगाडिपट्टिको घरमा हाम्रो सङ्गति हुने गर्दछ। हरेक सोमबार 11 बजे तपाईँहरू आउन सक्नुभयो है।
ल।
त्यसैले हस् हुन्छ, हस्। नमस्ते हजुर, तपाईँ हुनुहुन्छ पसलको? ए, विशेष गरेर यो तपाईँको लागि पढ्न सक्नुभयो है।
के हो यो?
यो पाप क्षमा कसरी हुन्छ त्यसको बारेमा चाहिँ छ।
ए ल ल।
अनि यही हामी अगाडिपट्टिको घरमा आउँछौँ हरेक सोमबार।
त्यहाँ।
आउन सक्नुभयो तपाईँहरू। अनि तपाईँले यो पढ्न सक्नुभयो। अनि कुनै खुल्दुली भयो भने हामीसँग भेटघाट गरेर प्रश्नहरू गर्न सक्नुभयो। पाप क्षमा कसरी हुन्छ, कसरी मोक्ष प्राप्त हुन्छ, कसरी जीवन प्राप्त हुन्छ त्यसको लागि हो। विशेष गरेर हामी हरेक सोमबार यहीँ अगाडि चाहिँ हाम्रो निरन दाई घर आउँछौँ, त्यहाँ तपाईँहरू आउन सक्नुभयो, कुरा गर्न सक्नुभयो है त। हस् हुन्छ। यो घरको को तपाईँ? यो तपाईँको लागि विशेष गरेर पढ्न सक्नुभयो। यो पनि छ तपाईँको लागि है। केही खुल्दुली भयो भने तपाईँहरू हामी त्यो घरमा आउँछौँ हामी सङ्गति गर्नलाई, तपाईँहरू आउन सक्नुभयो हुन्छ। हरेक सोमबार 11 बजे है। हेलो, को को हुनुहुन्छ? यो पढ्नु होला अनि मम्मीलाई पनि दिनुहोला। अनि हरेक सोमबार चाहिँ हामी यो घरमा आउने गर्दछौँ, निरन दाईको घरमा। अनि हरेक सोमबार 11 बजे तपाईँहरू इच्छुक हुनुभयो भने आउन सक्नुहुन्छ। पाप क्षमा कसरी हुन्छ, कसरी हामीले जीवन प्राप्त गर्न सक्छौँ त्यसको बारेमा हो है। हस् हुन्छ।
यसै बनाएको हो।
हेलो, नमस्कार हजुर, आरामै हुनुहुन्छ? यो तपाईँको लागि कसरी पाप क्षमा हुन्छ, जीवन कसरी प्राप्त हुन्छ भन्ने कुराको बारेमा छ विशेष गरेर।
यसमा लेखेको छ।
तपाईँहरू दुईजना एउटै घरको हुनुहुन्छ कि फरक फरक हुनुहुन्छ?
हामी सबै एउटै हो।
यो पनि तपाईँलाई, यो तपाईँलाई। के छ नानो? ठिकै छ। हामी हरेक सोमबार चाहिँ त्यही नानुको घरको यतापट्टि हामी आउने गर्दछौँ।
हो र?
तपाईँहरू आउन सक्नुहुन्छ।
ए, त्यो निरनको हो र?
हरेक 11 बजे हामी आउँछौँ।
11 बजे कुन बार आउनुहुन्छ?
सोमबार, आज सोमबार हो, आज आइयो अनि आउन सक्नुभयो तपाईँहरू है।
सोमबार सोमबार। हजुर। ए
नमस्कार हजुर, यो लिनुहोस्,
के हो र?
यो लिनुहोस् तपाईँले। यो पाप क्षमा कसरी हुन्छ अनि उद्धार र मुक्ति कसरी प्राप्त हुन्छ त्यसको बारेमा हो। कहिले येशू ख्रीष्टको बारेमा सुन्नुभएको थियो? येशूमा कसरी जीवन छ भन्ने सुन्नुभएको थियो? थिएन भने अनि त्यसैको बारेमा हो। अनि विशेष गरेर होइन परेन केही पनि। अनि हामीले यो लामो पाउनुभयो, यो वाला पाउनुभएको छैन क्या? यो सबै मैले तिम्रै लागि गरेँ भन्ने निम्ति गरेँ। यो पनि पढ्न सक्नुभयो। यदि कुनै इच्छुक हुनुभयो भने, कुनै कहीँ प्रश्न भयो भने हरेक सोमबार हामीले 11 बजे यहाँ निरन दाईको घरमा आउँछौँ। तपाईँहरू आउन सक्नुभयो, बुझ्न सक्नुभयो है। हस्, हुन्छ।
निरन दाईको घरमा? ल ल, सोमबार आउनुहुन्छ हरेक सोमबार।
है 11 बजे। नमस्कार हजुर, नमस्ते। के छ, आरामै हुनुहुन्छ तपाईँहरू? यो यो पनि त्यसमा यो येशू ख्रीष्टको बारेमा चाहिँ छ। येशूमा पापको क्षमा कसरी छ अनि कसरी जीवन प्राप्त हुन्छ त्यसको बारेमा चाहिँ छ। अनि विशेष गरेर हामी यहाँ हरेक सोमबार 11 बजे यहाँ निरन दाईको घरमा आउँछौँ। तपाईँहरू इच्छुक हुनुभयो भने आउन सक्नुभयो है। यो छैन क्या हो? हेर्नुहोस् त, त्यो छ, यो छैन। लिनु हस्। हेलो, नमस्कार, के छ? ल आउनुहोस्, तपाईँको लागि एकदम मिठाई छ। यो तपाईँको लागि खुसखबरी, येशू ख्रीष्टको बारेमा कसरी पाप क्षमा र जीवन प्राप्त हुन्छ। अब हुन त बाँड्दै हिँड्ने मेरो आफ्नै बोझ र दर्शन भएको कारणले गर्दा हिँडेको हो।
पालो क्या हो बाँड्दै हिँड्ने?
अनि अब सोमबार यहाँ आउँछौँ, हरेक सोमबार।